ल साथीहरू सबैजनालाई नमस्कार छ। यसरी आज चाहिँ म श्रम संस्कृति पार्क जुन हर्क साम्पाङको भिजनबाट बनेको पार्क छ हो, त्यहाँ चाहिँ म घुम्न आएको छु साथीहरू, शनिबारको दिन पारेर। र हर्क साम्पाङ चाहिँ यतिखेर फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि घर दैलो कार्यक्रममा चाहिँ भोट माग्दै हुनुहुन्छ भने उहाँको भिजनबाट बनेको यो श्रम संस्कृति पार्कमा चाहिँ यसरी सबैजना मान्छेहरू घुम्नको लागि आइराख्नु भएको छ साथीहरू। यो काम देखेर पनि उहाँलाई चाहिँ भोट चाहिँ अवश्य पनि दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र यसरी आज हेर्नुहोस् हजारौँ मान्छेहरू चाहिँ श्रम संस्कृति पार्कमा यसरी घुम्नको लागि आउनुहुन्छ। यो उताको पार्क साइड भयो भने यहाँनिर चाहिँ यो फ्लावर ब्रिज भन्छ, यहाँ पनि यसरी सबैजना आउनु भएको छ। र हर्क साम्पाङ भने भोट माग्नको लागि चाहिँ घर दैलो कार्यक्रममा चाहिँ व्यस्त हुनुहुन्छ। ल साथीहरू, यस्तो छ हेर्नुहोस्, यो चाहिँ श्रम संस्कृति पार्क अगाडिको दृश्य हो साथीहरू। यसरी चाहिँ दैनिक चाहिँ घुम्नको लागि आउनुहुन्छ टाढा टाढाबाट पर्यटकहरू र शनिबारको दिन चाहिँ विशेष गरेर एकदमै धेरै भिड हुन्छ यहाँनिर चाहिँ पर्यटकहरू। र यसरी आउनुहुन्छ घुम्नको लागि टाढा टाढाबाट भने हर्क साम्पाङ भने चाहिँ आफ्नो चुनावी अभियानमा भोट माग्दै घर दैलो कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। यसरी उहाँ चाहिँ घर घरमा भोट मागिरहनु भएको छ भने यहाँ जनताहरू भने यहाँ चाहिँ उहाँको भिजनबाट बनेको पार्कमा चाहिँ दैनिक हजारौँ मान्छेहरू चाहिँ घुम्न आउनुहुन्छ साथीहरू। र यहाँ तल रहेको छ उहाँको भिजनबाट बन्दै गरेको श्रम संस्कृति पार्कको अगाडिपट्टि, श्रम संस्कृति पार्कको अगाडिपट्टि यहाँनिर चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि बनिरहेको छ। श्रम संस्कृति पार्कको अगाडि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ श्रमदानबाट र जनश्रमदान र जनसहभागिता र जनताको देश विदेशमा रहेको नेपाली जनताको सरसहयोगबाट, आर्थिक सहयोगबाट बन्दै गरेको पार्क, हर्क साम्पाङको भिजनबाट बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु साथीहरू। यतिखेर भने हर्क साम्पाङ भने चुनाव अभियानमा चाहिँ घर दैलो कार्यक्रममा सहभागी हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ। अबको आउने फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि उहाँ चाहिँ धरानमा अहिले घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, भोट मागिरहनु भएको छ भने उहाँको भिजनबाट बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कमा यसरी निरन्तर रूपमा काम भइरहेको छ साथीहरू। भिजन बिनाको मान्छे भन्छ नि, तर हो यसरी चाहिँ जनताको जनस्तरबाट, जनसहभागिताबाट, श्रमदानबाट बन्दै गरेको पार्कहरूबाट दैनिक 2.5 लाखसम्म चाहिँ नगरपालिकालाई आम्दानी भइरहेको कुरा हामीले देखिरहेका छौँ। र यो ज्येष्ठ नागरिक पार्क पनि यसरी बन्दैछ साथीहरू। यति बेला भने हर्क साम्पाङ घर दैलो कार्यक्रममा हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ भने उहाँको काम, उहाँको भिजनबाट बनेको यो ज्येष्ठ नागरिक पार्क भने यसरी चाहिँ बन्ने निरन्तर रूपमा काम भइरहेछ। यहाँ चाहिँ दैनिक अहिले चाहिँ श्रमदान चाहिँ भएको छैन, तर हप्ताको 2 दिन चाहिँ श्रमदान हुने गर्दछ। चुनावी को कारणले गर्दाखेरि अलिकति बिजी भएर पनि त्यसरी सेड्युल मिलाइएको छ साथीहरू। यो चाहिँ एउटा के भन्छ यो अपाङ्ग मैत्री ज्येष्ठ नागरिक मनोरञ्जन पार्कहरू बन्दैछ साथीहरू। र यस्तै किसिमको पार्कहरूले चाहिँ जनतामा एउटा खुसियाली छाउने गर्दछ र मनोरञ्जनको लागि ज्येष्ठ नागरिकहरूलाई चाहिँ विशेष गरेर यसमा चाहिँ एकदम टाइम पास गर्ने, आफ्नो बुढेसकालको समय चाहिँ यस्तो ठाउँमा आएर चाहिँ मजाले दिनभरि बिताउने, शीतल छहारीमा बस्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको मुड फ्रेस हुन्छ र उहाँको स्वास्थ्यमा पनि लाभ हुन्छ। ल साथीहरू, यसरी म अहिले शनिबारको दिन विशेष गरेर के छ त, उहाँ चाहिँ घर दैलोमा व्यस्त हुनुहुन्छ। घर दैलो कार्यक्रममा चाहिँ उहाँले भोट माग्दै हुनुहुन्छ भने उहाँको भिजनबाट बन्दै गरेको पार्कमा चाहिँ म यसरी भिजिट गरिरहेको छु साथीहरू। ल यस्तो किसिमले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यो ठाउँमा बनिरहेछ, जुन चाहिँ श्रम संस्कृति पार्क अगाडि बनिसकेको छ भने त्यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ यस्तो किसिमको संरचना बन्दैछ साथीहरू। ल अब यसबाट पनि धेरैले चाहिँ एउटा राम्रो यसको फाइदा हुनेछ भन्ने चाहिँ लाग्छ साथीहरू।
ल यो चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ यसरी सहयोग गरेर आफ्नो पिता पुर्खाको नाममा चाहिँ सहयोग गर्नुहुन्छ। उहाँहरूको नाममा चाहिँ यसरी विभिन्न किसिमको चौताराहरू, फलैँचाहरू चाहिँ बनाइदिने गर्नुहुन्छ र यसरी नै यो चाहिँ ज्येष्ठ नागरिक पार्क चाहिँ बन्ने क्रममा छ साथीहरू। हर्क साम्पाङ यतिखेर घर दैलोमा व्यस्त रहँदाखेरि उहाँको भिजनबाट बनेको यस्तो बन्दै गरेको ज्येष्ठ नागरिक पार्कमा भने निरन्तर काम भइरहेछ साथीहरू। ल हेरौँ साथीहरू, यस्तो किसिमको आधुनिक किसिमको घरहरूदेखि लिएर एउटा टिपिकल टाइपको घरहरूको झल्को देखाउने एउटा चौतारी, बस्ने ठाउँ, विश्राम स्थलहरू पनि यसरी बन्दैछ साथीहरू। यो पनि सबै दाताहरूको सहयोगबाट बन्दै गरेको पार्क हो। यसमा पनि कुनै किसिमको सरकारी बजेट भने छैन साथीहरू। पूर्ण रूपमा यो जनसहभागिता र जनसहयोगबाट बन्दै गरेको पार्क हो। ल यसरी उहाँहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ। म चाहिँ यताबाट बाटो छैन कि निस्किने? ए ल, यता हामी उतैबाट म फर्किन्छु। यसले गर्दाखेरि सबै किसिमको व्यवसायीहरूलाई पनि फाइदा भएको छ। खाजा व्यवसायीदेखि लिएर टेम्पो व्यवसायी, यातायात व्यवसायीहरू सबैलाई चाहिँ यसले रोजगारको सिर्जना गरेको छ साथीहरू। श्रमदानबाट कसरी देशमा रोजगारी सिर्जना हुन्छ त, श्रमदानबाट देशमा कसरी रोजगारी सिर्जना हुन्छ भन्ने कुरा यो धरानको पार्कहरूबाट, धरानको विभिन्न किसिमको चाहिँ औद्योगिक उद्योगहरू स्थापना भएको छ हैन, त्यसबाट पनि प्रष्ट हुन्छ। श्रमदान गर्ने, जनसहभागिता गर्ने र जनसहभागिता जुटाउने र देशको बजेटलाई पनि सँगसँगै यसरी लगियो भने चाहिँ श्रमदानले देशमा रोजगारीको सिर्जना गर्छ। यसरी कामहरू भइरहेछ, उहाँहरूले नि काम पाउनु हो। उहाँ माथितिर चाहिँ सानसानो खाजा पसलहरू छ, उहाँहरूको नि व्यापार भयो। ल साथीहरू, यो आउँदै गरेको फागुन 21 गतिको चुनावमा हर्क साम्पाङ जस्तो ले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ अत्यधिक बहुमत दिएर चाहिँ अगाडि बढाइयो भने हामी नेपालीमा समृद्धिको बाटो, हामी नेपालीले पनि समृद्धिको बाटो चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। नत्र भने पुरानै शैलीमा देश चल्नेछ, दलाल, कमिसन, भ्रष्टाचारको चङ्गुलमा फसिनेछ साथीहरू। ल यसरी चाहिँ यहाँ पनि ठुलो एउटा संरचना बन्दै रहेछ, सानसानो यसरी गार्डनहरू पनि छ है। ल यसरी यो माथिको खाजा घर पनि अब व्यवस्थित रूपमा चाहिँ बनिसकेको छ। यहाँ तल चाहिँ वाल लाएर अब कस्तो दामी देखेको छ साथीहरू। हर्क साम्पाङ भने यतिखेर चुनावी अभियानमा बिचरा सास अड्क्यो बिचरा। उहाँ एउटा यस्तो राम्रो काम गरेर अगाडि बढिरहनु भएको छ र उहाँको भिजनमा बनिरहेको छ। उहाँ अहिले मेयर त हुनुहुन्न, पूर्व मेयर भइसक्नुभयो, तर उहाँको भिजनबाट यसरी बन्दै गरेको पार्क देखेर पनि उहाँलाई भोट पक्कै पनि दिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु साथीहरू। ल यसरी पहिला यहाँ चाहिँ एउटा पुरा मान्छेहरूको स्विमिङ खेल्ने ठाउँ, फोहोर मैलादेखि लिएर हैन, यो होटलहरू खोलाभरि जथाभावी अस्तव्यस्त रूपमा थियो, फोहोर मैला जथाभावी फाल्ने गरिन्थ्यो भने अहिले चाहिँ हर्क साम्पाङ मेयरमा आइसकेपछि यसरी सबै कुराको व्यवस्थापन गरेर चाहिँ अगाडि बढाइएको थियो धरानलाई। र यसरी यो सेरवालहरू के भन्छ यस्तो किसिमको वालहरू पनि सपोर्टको लागि लागेको छ। यो पुल पनि संरक्षण भयो र यसरी यो खानेपानीको पाइपहरू पनि जताततैबाट सङ्कलन गरेर 9वटा खोलाबाट सङ्कलन गरेर धरान खानेपानी बोर्डलाई चाहिँ सहयोग पुऱ्याएको साथीहरू। ल यसरी यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हर्क साम्पाङ चाहिँ अहिले चुनावी अभियानमा हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ। यो काम देखेर पनि उहाँलाई चाहिँ भोट दिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास हामीले चाहिँ गरेका छौँ साथीहरू। यस्तो किसिमको काम गर्ने व्यक्तिलाई देशको नेतृत्वमा पुर्याउनुपर्छ। ल साथीहरू, यो सानो भिडियो मैले बनाएको छु। यो बन्दै गरेको यो हर्क साम्पाङको भिजनबाट बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, निर्माणाधीन मनोरञ्जन पार्कमा सानो भिडियो बनाएको साथीहरू। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय देश, जय माटो।